सो गाइज, यहाँनिर हेर्नुहोस्, एकदमै पनि घना जङ्गल जस्तो छ होइन। यहाँ केही पनि भित्र छिर्ने जस्तो केही पनि ठाउँ छैन। तपाईँ ठुलो यत्रो कमिला टोकेको हुन्छ नि, त्यस्तै फिल भएको मलाई। बाँस भिजेको होला भन्ने सोचेको थिएँ होइन, तर चाहिँ बाँस भिजेको रहेनछ मलाई। यहाँनिर पुरै एउटा ठुलै भनौँ के भन्छ यो बाँसमा छिरपारेर अरिङ्गाल जस्तो बसेको रहेछ कि। मेरो हात अरिङ्गालले नै टोक्यो जस्तो लाग्यो, मेरो हात सुन्निन्छ अब होइन। So hey guys, welcome to back my another adventure video. आजको यस भिडियो मैले के गर्नेवाला छु भन्ने कुरा तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला पक्कै पनि। सो गाइज, आजदेखि एउटा सिरिज स्टार्ट गर्दैछु म र त्यो सिरिजमा तपाईँहरू दैनिक रूपमा जोडिनु पर्नेछ र मैले ल्याएको सबै सिरिजहरू तपाईँहरूले कम्प्लिटली नछुटाएर हेर्नुपर्नेवाला छ। सो यो सिरिज चाहिँ विशेष गरी एउटा बारको रूपमा हुनेछ। यो बर्खा सिजनलाई फोकस गर्ने गरी, हाइलाइट गर्ने गरी एउटा मैले डब्लु सेपको बार र एउटा यू सेपको बार रेडी गर्नेवाला छु र त्यो बार कस्तो हुनेवाला छ भने तपाईँले 3D मा हेर्नुहोस्। म दैनिक रूपमा चाहिँ प्रोसेसलाई अगाडि बढाउनेवाला छु, तपाईँहरू दिनदिनै जोडिनु पर्नेवाला छ। त्यसैले चाहिँ म अब आजको यस भिडियोमा डिटेलिङ त्यो बारको रूपमा डिटेलिङ रूपमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेतर्फ लाग्छु। So let's go. Specially यो बर्खा सिजनलाई नै हाइलाइट गरेको हो, फोकस गरेको हो। एउटा डब्लु सेपको बार हुनेछ, एउटा यू सेपको बार हुनेछ, ओके। र मैले त्यो बारमा चाहिँ कुन कुन मटेरियलहरू युज गर्नेवाला छु, कुन कुन सामग्रीहरूको प्रयोगबाट चाहिँ त्यो बार रेडी गर्नेवाला छु भन्ने कुरा तपाईँलाई म अगाडि process by process, step by step रूपमा बताउने नै वाला छु होइन। तपाईँलाई यति मात्रै हिन्ट दिन्छु कि मैले यो बर्खा सिजनमा लागिसकेपछि चाहिँ अब काँक्राहरू होइन, घिरौलाहरू, लौकाहरू, करेलाहरू फलाउनु पर्ने हुन्छ। त्यसैले म त्यसलाई नै फलाउनको लागि डब्लु सेपको एउटा बार र एउटा चाहिँ यू सेपको बार रेडी गर्नेवाला छु। कहाँनिर गर्नेछु, कुन डिजाइनले गर्नेछु र कहिले गर्नेछु र के के सामग्रीहरू प्रयोग गरेर गर्नेछु तपाईँहरूलाई म अगाडि अपडेट गराउनेछु। सो जाउँ अब भिडियो स्थानतर्फ। सो प्रोपरली एकदमै पनि घाम लागिरहेको छ अहिले। अहिले चाहिँ नि यो प्री मनसुनको समयमा परेको बारिस वर्षा चाहिँ सकिसकेको छ र अहिले चाहिँ एकदमै पनि खडेरी छाएको छ। सल्यान जिल्ला एकदमै पनि सल्लाहहरूले भरिएको हुँदाखेरि यहाँ पानीको सोर्सेसहरू धेरै छैन होइन। तैपनि चाहिँ यो पानी पनि कम पर्ने ठाउँ भएको हुनाले झन् यो खडेरी परेको बेलामा त यहाँ धेरै नै गर्मी हुने भएको हुनाले अहिले चाहिँ एकदमै पनि गर्मी छ। 35 डिग्रीसम्म पुगेको होला, 30 देखि 35 डिग्रीको तापक्रम चाहिँ अहिलेको छ हाम्रो यो सल्यान जिल्लाको अवस्थामा। सो म भिडियो स्थानमा पुगिसकेको छु। अब मैले चाहिँ कुन कुन बार कहाँ कहाँनिर गराउनेछु र कसरी गराउनेछु भन्ने कुराको डिटेलिङ जानकारी दिनतर्फ लाग्छु म होइन। सो मैले बनाउनु भनेको बार यही एरियामा नै हो होइन। अनि यहाँदेखि यो तेर्सोमुखी एउटा यहाँसम्म जानेछ, यहाँदेखि फेरि यता आउनेछ र यहाँसम्म आइसकेपछि यो बारको प्रोसेस चाहिँ फेरि राइटतिर बढ्नेछ, राइटतिर बढिसकेपछि फेरि लेफ्टतिर आउनेछ, लेफ्टतिर आइसकेपछि फेरि राइट अगाडितिर सिधै जानेछ र त्यहाँदेखि कन्टिन्यू डब्लु आकारमा रहेको यो भागमा एउटा चाहिँ एकदमै पनि रमाइलो बार बन्नेछ र त्यो बारदेखि बचेको यो स्पेसमा चाहिँ अरू एक्स्ट्रा चिजहरू रोपिनेछ होइन। स्पेसली चाहिँ टार्गेट चाहिँ बारलाई गराइनेछ र त्यो बारको चाहिँ नि एकदमै पनि अहिलेको मनसुनमा टार्गेट गरेर गराएको हुँदाखेरि यो एकदमै पनि लाभदायक र उत्पादनदायक हुनेछ भन्ने विश्वास छ मलाई होइन। र अर्को यू सेपको बार चाहिँ यहाँनिर हुनेछ, त्यो कम्पोस्ट मलको खाडल हो होइन। त्यहाँनिर एउटा, यहाँनिर एउटा, यसरी चाहिँ यो यू सेपमा रहेको यो जति पनि एरिया छ यसलाई कभर गर्ने गरी एउटा बार यहाँनिर बन्नेछ होइन। यू सेपको बारमा चाहिँ एउटा कम्पोस्ट मलको खाडल भएको हुनाले त्यसमा चाहिँ हामीले सेप दिनुपर्नेवाला छैन, मार्किङ गर्नुपर्नेवाला छैन र चाहिँ हामीले डब्लुवाला आकारको एउटा बारमा चाहिँ मैले मार्किङ गर्नुपर्ने छ, कहाँदेखि कहाँसम्म लगाउने चाहिँ कसरी कतिवटा चाहिँ ठ्याङ्ग्रा गाड्ने, कति हाइटको गाड्ने भन्ने कुरा डिटेलिङ रूपमा चाहिँ देखाउनु पर्नेवाला छ। तपाईँले कन्टिन्यू हेर्नुहोस्, म अगाडिको प्रोसेस अगाडि बढाउँछु। सबैभन्दा पहिला चाहिँ यसमा चाहिँ मार्किङ गरौँ, त्यस पछाडि अगाडिको प्रोसेस बताउनेछु। सो मार्किङ गरौँ है त। सो यस अति अहिलेको समयमा चाहिँ मसँग एउटा कुटो छ जुन राउन्ड सेपको चाहिँ राउन्ड आकारको सेप दिनको लागि र यो चाहिँ नि गैँती छ, यसले चाहिँ पुरा मार्किङ गर्नेछ, एरियालाई कभर गर्नेछ। र चाहिँ फर्स्ट अफ अल चाहिँ सुरु गरौँ चाहिँ त्यहीँनिरदेखि सुरु गरौँ अथवा यहाँनिरदेखि सुरु गरौँ है त। सुरुवात चाहिँ यहीँनिरदेखि गरौँ जस्तो लाग्यो मलाई होइन। फर्स्ट अफ अल चाहिँ यहाँदेखि गरौँ होइन बारलाई। यसरी चाहिँ म गर्नेछु कि यहाँदेखि खन्नेवाला छु यसरी होइन। मैले खनिसकेपछि चाहिँ यो कन्टिन्यू अगाडि बढाउनेछु र यसलाई चाहिँ मैले कोदालोले खन्नुपर्नेछ प्रायः। सो ढिला नगरी यसलाई मार्किङ गर्नुतिर लागौँ है त। सो गाइज, फाइनली मैले यो मोटामोटी मार्किङ चाहिँ गरिसकेको छु होइन। तपाईँहरू हेर्नुहोस् कन्टिन्यू, यो डब्लु आकारमा छ ठ्याक्कै होइन। यहाँदेखि टक्क आयो, यसरी यहाँदेखि गयो, पहिलो स्टेप हो, यहाँ सकिन्छ। दोस्रो स्टेप यहाँदेखि सुरु हुन्छ, त्यस पछाडि यो सकिन्छ यहाँनिर आएर यहाँदेखि तेस्रो स्टेप सुरु हुन्छ र यहाँनिर आएर सकिन्छ यो पनि, र अन्तिम स्टेप यहाँदेखि आएर यहाँनिर गएर सकिन्छ। र यो चारवटा स्टेपको तरिकाले डब्लु बन्ने छ। यहाँदेखि हेर्न सक्नुहुन्छ प्रोपरली त्यहाँ यस्तो यस्तो र यस्तो डब्लु बन्यो होइन। त्यसैले चाहिँ अबको यो डब्लु आकारको यो बार हाल्ने प्रोसेसलाई चाहिँ म कन्टिन्यू अगाडि बढाउनेवाला छु होइन। सो सर्वप्रथम चाहिँ म के गर्छु भन्दाखेरि यहाँ चाहिँ कतिवटा सम्म चाहिँ ठ्याङ्ग्रा लगाउने र कतिवटासम्म चाहिँ सपोर्ट दिने खालको ठ्याङ्ग्रा लगाउने र चाहिँ कति हाइटको लगाउने र चाहिँ कुन तरिकाले चाहिँ कुन कुन सामग्री युज गरेर त्यसलाई चाहिँ निर्माण गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिनुतिर लाग्छु होइन। फर्स्ट अफ अल चाहिँ म यसलाई हिसाब गर्नेवाला छु कि कतिवटा चाहिँ लाग्नेवाला छ ठ्याङ्ग्रा हामीलाई र कति मिटर उचाइको लाग्नेवाला छ र त्यसको लागि सपोर्टेड बारहरू चाहिँ कतिवटा लाग्ने छन्। सो सबैभन्दा सुरुमा चाहिँ म गणनातिर लाग्छु है त। यो अनुसार चाहिँ नि सबैभन्दा ठुलो एउटा बार चाहिँ एउटा ठ्याङ्ग्रो चाहिँ यहाँनिर लाग्नेछ। फर्स्ट अफ अल एउटा यहाँनिर भयो र चाहिँ यसमा टोटल्ली चारवटा ठ्याङ्ग्रा लाग्ने छन् यो स्टेपमा र एउटा चाहिँ यहाँनिर लाग्ने।
यो ठाउँमा दुईवटा हुने भयो र यहाँनिर लाग्ने छ तिनवटा हुने भयो होइन, र एउटा चाहिँ यहाँनिर लाग्ने चारवटा। यो कुनामा लाग्ने यो स्टेपमा चाहिँ कतिवटा लाग्ने भयो? चारवटा लाग्ने भयो मेन आइटम खानाहरू। ओके, र यो स्टेप सुरु हुन्छ यहाँदेखि। अब यहाँ आएपछि पाँचवटा खाना पुग्नेछ र यहाँ आएपछि छवटा पुग्नेछ, यहाँ आएपछि सातवटा पुग्नेछ होइन, अनि यहाँ आएपछि आठवटामा, यहाँ आएपछि नौवटामा र यो कुनामा गयो 10वटा। दोस्रो स्टेप कम्प्लिट हुन्छ हाम्रो 10वटा खानामा। ओके, र तेस्रो स्टेप सुरु हुन्छ यहाँदेखि र यहाँनिर सुरु हुन्छ 11वटा यहाँनिर लाग्नेछ, यहाँ लाग्नेछ 12वटा, यहाँ लाग्नेछ 13वटा र यो कुनामा गयो 14वटा लाग्नेछ। तेस्रो स्टेपमा आउँदाखेरि हामीले 14वटा खाना चाहिँ कभर गरौँ र अर्को स्टेप सुरु हुन्छ लास्ट स्टेप, र चाहिँ यहाँ 14वटा भयो भने चाहिँ यहाँ 15वटा यहाँनिर लाग्नेछ, यहाँ 16वटा, यहाँ 17वटा, यहाँ 18वटा, यहाँ 19वटा, टोटल 19वटा लाग्ने भयो।
म भन्छु कि यसलाई म्यानेज गरेर म कन्टिन्यू यसलाई चाहिँ 20वटा ठ्याङ्ग्रा लाग्नेछन्। यहाँ मुख्य गरी 20वटा चाहिँ हामीले मेन ठ्याङ्ग्रा लगाउनु पर्नेछ, गाड्नु पर्नेछ। त्यसैले चाहिँ अगाडिको प्रोसेसलाई चाहिँ अगाडि बढाउनुभन्दा पहिला चाहिँ हामीले एउटा नाप लिनुपर्नेछ होइन। 20वटा ठ्याङ्ग्रा चाहिँ हामीले चाहिँ काट्नुपर्नेछ र त्यो काठ चाहिँ कुन युज गर्नेछु भन्ने कुरा चाहिँ तपाईँलाई भनेको थिएन होला होइन। र स्पेसल्ली म त्यसको बारेमा जानकारी गराउनुतर्फ लाग्दाखेरि चाहिँ हामीले स्पेसल्ली यसमा युज गर्नेवाला छौँ बाँसलाई टोटल्ली। ओके, मेन ठ्याङ्ग्रा पनि बाँसकै हुनेछन्, सहायक ठ्याङ्ग्रा पनि बाँसकै हुनेछन्, सपोर्टेड बार पनि बाँसकै हुनेछ। र अनि त्यस पछाडि बाँध्नको लागि चाहिँ प्लास्टिकको रबर ल्याउनेछु। प्लास्टिकको एउटा पाउँछ होइन बन्डल, प्लास्टिकको डोरीको बन्डल पाउँछ। म सबैभन्दा सस्तो र सिम्पल डोरीलाई युज गरेर त्यो प्लास्टिकको ल्याएर चाहिँ बाँध्नेवाला छु म। ओके, अब यसको लागौँ चाहिँ हामीले 20वटा ठ्याङ्ग्रा ल्याउनु पर्ने भयो र चाहिँ अब यसको हाइट चाहिँ कति राख्ने त। ओके, हाइट चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुनेछ र त्यसको हाइटको नाप लिनको लागि चाहिँ म ट्राई गर्नेछु कि कुन तरिकाले चाहिँ कति हाइट राख्दाखेरि चाहिँ हामीलाई चाहिँ सजिलो हुनेछ इन फ्युचर, भविष्यमा चाहिँ सजिलो हुनेछ, त्यही किसिमको हाइट राख्नेवाला छु। हाइट राख्नको लागि चाहिँ म सर्वप्रथम चाहिँ यु सेपवाला बारको तर्फ जानेछु र त्यहाँ पनि कतिवटा खाना लाग्नेछन् त्यहाँ पनि हेर्नेछु र त्यस पछाडि हाइट नाप्नेछु है त। सो प्रोपर तरिकाले चाहिँ यहाँनिर लाग्नेछ एउटा, त्यो खाल्टानिर एउटा राख्नेछ, अनि यहाँ बिचमा एउटा दुईवटा, यहाँ एउटा तिनवटा, यहाँ भयो चारवटा र यहाँ पाँचवटा हुने भयो, छ सातवटा यहाँ र त्यहाँ गरी आठवटा, टोटली यहाँ लाग्नेछ आठवटा ठ्याङ्ग्रा होइन। अब यसको हाइट चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ यहीँबाट डिपेन्डेन्ट गर्नेवाला छ। र चाहिँ मैले चाहिँ यसपटक यो मलखातको बारलाई, यो कम्पोस्ट खाडलको बारलाई चाहिँ धेरै हाइटमा राख्नेवाला प्लान गरेको छैन होइन। मलाई लाग्छ जहाँसम्म मेरो हाइटको चाहिँ नि जति अग्लो म छु नि त्योवाला हाइट लाग्नेवाला छ। मैले सबै बार चाहिँ मेरो हाइटको नै बनाउनेवाला छु। ओके, मभन्दा अग्लो बार बनाउनेवाला छैन। ओके, किन भन्दाखेरि चाहिँ त्यसले समयलाई पनि बचत गर्छ र मैले यदि मेरो हाइटको बराबरको नै बार लगाएँ भने के हुन्छ भन्दाखेरि त्यसले चाहिँ नि कन्ज्युम गर्ने त्यो वेस्टेज पार्टहरू चाहिँ धेरै निस्किँदैन र चाहिँ छोटो छोटो बनाएपछि चाहिँ धेरै चाहिँ वेस्टेज पार्टहरू ननिस्किने भएको हुनाले हाम्रो काम छिटो पनि हुनेछ र सक्सेसफुल तरिकाले चाहिँ कम्प्लिट पनि हुनेछ भन्ने आशा मलाई छ होइन। अब चाहिँ मेरो हाइटको मात्रै नापेर त भएन होइन, अब के गर्नु पऱ्यो त भन्दाखेरि गाड्नु पनि पऱ्यो आँच्न होइन। कति गाड्ने भन्दाखेरि मेरो हात माथि जान्छ होइन। टोटली हाइट, बारको हाइट भनेको अथवा चाहिँ त्यो ठ्याङ्ग्राको हाइट भनेको मेरो यस्तो हात माथि गराइसकेपछि मेरो यहाँ औँलासम्मको नै हामीले नाप लिनेछौँ र काट्नेछौँ। त्यही अनुसारको सबै टोटल्ली ठ्याङ्ग्राहरू चाहिँ मैले त्यही अनुसारको ल्याउनेछु, मेरो हाइट हातसम्मको। र चाहिँ यो हात नेरको भाग चाहिँ नि जानेछ हाम्रो जमिन मुनि काट्नको लागि र मेरो शिरसम्मको भाग चाहिँ नि यहाँ जमिनमाथि रहनेछ र त्यही अनुसारले चाहिँ अगाडिको प्रोसेस अगाडि बढ्नेछ। सो तपाईँहरू कन्टिन्यू हेर्दै जानुहोस् है त। सो गाइज, तपाईँहरूलाई मैले बाँकी कुराहरू डिटेलिङमा जानकारी दिएँ होइन। र चाहिँ अब लागौँ चाहिँ यहाँ चाहिँ के के कुन कुन तरिकाले चाहिँ के के गरिनेछ र किन चाहिँ यो बार यहाँ लगाइँदैछ र किन चाहिँ यो बार निर्माण गरिँदैछ र त्यो पनि डब्लु आकारमा। ओके, त्यसको लागि चाहिँ म डिटेलिङमा जान्छु, तपाईँहरू कन्टिन्यू हेर्नुहोस्। यहाँदेखि जानेछ यहाँ यो टोटली डब्लु आकारको बार हुनेछ। फर्स्ट अफ अल हामीसँग भएको एरिया भनेको यति छ होइन, त्यसलाई पनि कभर गर्नुपर्ने छ हामीले यसरी। तर चाहिँ यहाँदेखि चाहिँ लगाउने बार लगाउने भनेको त्यो एरिया मात्रै हो र केही समयपछि म त्यसलाई पुरै एरिया मार्किङ गर्नेछु कि यो एरियाभित्र चाहिँ हामीले तरकारी रोप्नेछौँ। के के रोप्नेछौँ भन्दाखेरि हामीले यहाँ भिन्डीहरू लगाउनु पर्ने छ। तर बर्खाको सिजनलाई टार्गेट गरेर जुन जुन चाहिँ राम्रो तरिकाले ग्रोथ गर्छन् तिनै तिनै बिउहरूलाई चाहिँ यहाँ ल्याएर लगाउनेछु र चाहिँ यो एरिया भनेको त्यही बिउहरू लगाउनेछ र बारे बालीहरूलाई चाहिँ म त्यो डब्लु आकारको खानामा लगाउनेछु। र त्यो कम्पोस्ट मलको खाडल भनेको अलिकति अलग हुनेछ र त्यो तरकारीहरूलाई भन्दा पनि स्पेसली त्यो कम्पोस्ट मलको लागि एउटा सपोर्टेड रूपमा भएर बस्नेछ र त्यसलाई चाहिँ फोकस गरिनेछ त्यसैमा है त। सो मैले चाहिँ यो बार लगाउने एरिया चाहिँ कभर गरिसकेको छु र अब चाहिँ म यो पुरै एरियालाई जति पनि हामीले युजमा लिनेछौँ त्यो एरियालाई चाहिँ कभर गर्नेछु मार्किङ गरेर। ओके, सो त्यही गरौँ है त पहिला। सो गाइज, मैले फाइनल्ली जति पनि एरिया यो डब्लु आकारको बारमा लाग्नेछ र त्यसको वरिपरि मैले युज गर्नुपर्ने एरियाभरि मैले कभर गरिसकेको छु मार्किङ गरेर। तपाईँहरू हेर्नुहोस्, त्यहाँनिरदेखि कन्टिन्यू यहाँसम्म आउँछ र चाहिँ यो बाहिरको भाग भनेको हिँड्दै यो बाहिरको भाग भनेको हिँड्नको लागि काम आउँछ होइन। त्यस पछाडि यहाँदेखि आउँछ हाम्रो बार सान चाहिँ, अनि यहाँदेखि गएर यो डब्लु आकारको बारको एउटा जोइनिङ पोइन्टमा आएर अडिनेछ। यसमा के के लगाइनेछ, के के रोपिनेछ भन्ने कुराहरू तपाईँले बार कम्प्लिट भइसकेपछि थाहा पाइहाल्नुहुनेछ। यो सिरिज आजदेखि स्टार्ट हुँदैछ होइन, मलाई थाहा छैन यो सिरिज आजदेखि स्टार्ट हुँदैछ होइन, मलाई थाहा छैन, I don't know कति दिनसम्म यो सिरिज चल्नेछ होइन। तर चाहिँ तपाईँहरूले जति पनि चले पनि तपाईँहरूले कन्टिन्यू साथ र सपोर्ट दिनुहुनेछ भन्ने मलाई आशा छ होइन। त्यसैले अब चाहिँ लागौँ भिडियोको मुख्य पार्टतिर। र सबैलाई डिटेल रूपमा हेर्दाखेरि चाहिँ हामीलाई लाग्ने भयो यहाँनिर 20वटा र त्यहाँनिर 8वटा 28वटा र हाम्रो टोटली टार्गेट हुनेछ 30वटा। हामीले मुख्य बारहरू चाहिँ 30वटा बनाउने र त्यो पनि मेरो यो हात बराबरको हाइटतर्फ, हाइट बराबरको मेरो यो पुरै हातसम्मको हाइट बराबरको 30वटा बार 30वटा ठ्याङ्ग्रा बनाउनको लागि हामीले कतिवटा बाँसको रुखहरू काट्नुपर्नेवाला छ त्यो I don't know होइन। मेरो अनुसारमा चाहिँ 4वटासम्म एउटा बाँसदेखि गराउनु पऱ्यो भने चाहिँ 4 7 28, 4 8 32, मिनिमम 10 पिस जति, मिनिमम 10वटा जति बाँस चाहिँ हामीले काट्नुपर्नेवाला छ। र त्यो बाँसहरू काट्नको लागि मलाई त्यति सजिलो पनि हुने छैन पक्कै पनि। ओके, र त्यो बाँस चाहिँ हामीले आजसम्म गोरेको पनि छैन होइन, त्यसैले त्यो बाँसलाई गोर्न नै मलाई धेरै टाइम लाग्नेवाला छ। त्यसैले चाहिँ म कन्टिन्यू अब जान्छु। त्यसैले चाहिँ म अब ढिला नगरेर हामीले यो प्रोसेस सबै अगाडि बढाइसकेका छौँ होइन। यहाँ मार्किङ गर्ने काम भइसक्यो र अब हाम्रो यो घरभित्रको कामहरू सकिसक्यो र अब हामी जानेछौँ। अब तपाईँलाई लग्छु हाम्रो बाँसको थाननेर र त्यहाँबाट चाहिँ प्रोपर तरिकाले 10वटा बाँस काट्ने प्रयास गर्नेछु। आज म सक्छु सक्दिनँ थाहा छैन, तर कन्टिन्यू जहाँसम्म सकिनेछ त्योसम्म गरौँ र त्योभन्दा अगाडिको प्रोसेस भोलि गरौँला। केही छैन होइन, यो सिरिज स्टार्ट भइरहनेछ, तपाईँहरू कन्टिन्यू साथ सपोर्ट दिनुहोस्। म अब जान्छु घरदेखि अब बाँसको थानतर्फ। So let's go. So मैले चाहिँ अब घरदेखि अब बाँस काट्नको लागि चाहिँ मसँग 3वटा आइटमहरू छ। एउटा भनेको यो बन्चरो भयो होइन, मुख्य काम भनेको यसले गर्छ। र अर्को मुख्य काम गर्ने भनेको एउटा करौती छ मसँग होइन, यो करौती लगेर जानेछु। र एउटा अर्को मुख्य काम गर्ने चिज भनेको मसँग खुर्पा छ होइन। यिन 3वटा चिजको मद्दतले आज मैले 10वटा बाँसको रुख ढाल्न सक्छु या सक्दिनँ त्यो मलाई थाहा छैन, तर चाहिँ म प्रयास भने अवश्य गर्नेछु। त्योभन्दा पहिला के गर्ने थाहा छ, त्योभन्दा पहिला तपाईँहरूले सपोर्ट गर्न चाहनुहुन्छ मलाई भने सब्सक्राइबको बटन दबाइदिनुहोस्, लाइक गर्नुहोस् र मेरो लागि एउटा मिठो कमेन्ट छोडिदिनुहोस्। तबसम्मको लागि म पानी पिउँछु है त। सो तपाईँहरू लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोस्, म भने पानी पिउँछु है त। सो गाइज, यो भनेको मेरो अन्तिम पानी हुनेछ आजको। र म तल गइसकेपछि अब भिडियो नसकिन्जेलसम्म र म चाहिँ अब त्यहाँ बाँस नकाट्नेजेलसम्म माथि आउनु पाउने छैन र आइसकेपछि मात्रै खान पाउने छु। त्यसैले अबको 3-4 घन्टा अथवा 4-5 घन्टा चाहिँ यही पानीको भरमा नै म अगाडि बढ्नुपर्नेछ र त्यसैले म यसलाई आरामसँग खाने प्रयास गर्नेछु है त। सो पानी पिइसकेँ मैले अब। सो जाउँ है त अब बारीतर्फ। सो म यी 3वटा सामान लगेर तल जाँदैछु होइन। भारी छ बाटो होइन, र यही बाटोबाट नै मैले त्यो 30वटा बाँसको पिसहरू ल्याउनु पर्नेछ र आवश्यक पर्ने तिनी साइड सपोर्टहरू पनि ल्याउनु पर्नेछ। त्यसैले यो एकदमै पनि भारी हुनेवाला छ मलाई लाग्छ जहाँसम्म होइन। सो अगाडि बढौँ। यो चाहिँ हाम्रो बारी हो होइन, र यहाँनिर चाहिँ हामी जाने भनेको चाहिँ यहीँदेखि हो। र त्यहाँनिर चाहिँ दुईवटा ठुलो ठुलो सालको रुखहरू छ होइन। अब चाहिँ यस्तो होइन हरियाली छ होइन। यहाँनिर चाहिँ च्याउ पनि जाग्छ कि अब यो बर्खा लागिसकेपछि यहाँनिर च्याउ पनि जाग्छ। त्यसैले चाहिँ यो एकदमै पनि रमाइलो हुन्छ होइन। तपाईँहरू कन्टिन्यू हेर्दै जानुहोस्, म तपाईँहरूलाई कन्टिन्यू लाइभ अपडेट गराइरहनेछु होइन। सो गाइज प्रोपरली म बाँसको झ्याङमा आइसकेको छु होइन। र हाम्रो यो बाँसको झ्याङ भनेको अरूको जस्तो होइन कि अब अरूले त होइन डोकाहरू बिन्छन्, अब युज गर्छन् होइन के गर्नको लागि, तर हामीले वर्षमा एकपटक मात्रै युज गर्नुपर्ने हुन्छ। त्यसैले यो बाँसलाई गोर्न पनि पाइएको छैन होइन। त्यसैले एकदमै पनि घना छ होइन। तपाईँहरूलाई म देखाउँछु यसको भ्यू, कन्टिन्यू हेर्नुहोस् है त। हेर्नुहोस् यो पुरै एरिया बाँस भनेको चाहिँ त्यहाँ माथिको जस्तो खुल्ला हुनुपर्छ होइन, तर यहाँ हेर्नुहोस् भाग कस्तो छ, पुरै एउटा पनि भित्र छिर्ने जस्तो बाटो केही पनि छैन होइन। पहिला सुरुमा चाहिँ म यसलाई एक ठाउँ राखिदिन्छु होइन। सो गाइज यहाँनिर हेर्नुहोस् एकदमै पनि घना जङ्गल जस्तो छ होइन। यहाँ केही पनि भित्र छिर्ने जस्तो केही पनि ठाउँ छैन। तपाईँहरू कन्टिन्यू हेर्नुहोस्, देख्नुभयो नि यो यति घना छ कि तपाईँहरू यहाँभित्र न बाँस काट्न पनि सक्नु हुँदैन र बाँसको केही चिज ल्याउने प्रयास त गर्दै नगर्नुहोस्। त्यसैले मैले चाहिँ सबैभन्दा पहिला चाहिँ फर्स्ट अफ अल यो पुरै एरियालाई चाहिँ कभर गर्ने गरी यो पुरै एरियालाई चाहिँ हटाउनु पर्नेछ। क्लिन रूपमा चाहिँ नाङ्गो रूपमा चाहिँ बाँस देखियोस् र हामीलाई काट्न सजिलो होस्, त्यसको लागि यो पुरैलाई हटाउनु पर्नेवाला छ। तपाईँहरू कन्टिन्यू हेर्नुहोस्, देख्नुभयो नि यति घना छ हाम्रो यहाँको बाँसको थान। यति धेरै घना बाँसको थानमा हामीले आज 30वटा 10वटा बाँसको रुख ढाल्न सक्दैनौँ होइन, तर पनि सक्छौँ सक्दैनौँ थाहा छैन होइन, तर कन्टिन्यू सक्ने प्रयास म गर्नेछु। हेर्नुहोस् चारैतिरबाट यो पुरै कभर छ होइन, किनभने बाँसको मुनाहरू पलाएको हुन्छ, त्यसैले चाहिँ यस्तो भएको हो। मैले चाहिँ अब यो बाँसको झ्यानमा यति डेन्जर छ, घना छ होइन। यहाँदेखि सर्वप्रथम चाहिँ यो पुरै यो भएको वरिपरि लागेको यस्ता हाँगाहरू सबैलाई काट्नुपर्नेछ र पुरै एरियालाई चाहिँ क्लिन गर्नुपर्नेवाला छ। र सो यहाँ भएको यो पुरै एरियालाई चाहिँ मैले केही बेरमा अब क्लिन गर्नुपर्नेवाला छ। ढिला नगरी, हामीसँग टाइम छैन। 10वटा बाँसको रुख ढाल्नु छ र 30वटा बाँसको बलहरू अथवा चाहिँ ख्याङ्रा रेडी गर्नुपर्ने छ। त्यसैले मसँग धेरै टाइम नभएको हुनाले यसलाई चाहिँ अब कन्टिन्यू म फास्ट चाहिँ सफा गर्नेछु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल है त। यस्तो घना छ होइन साथीहरू, मलाई थाहा छैन कि यहाँ साप पनि हुनसक्छ, ठुल्ठुलो जनावरहरू पनि हुनसक्छ होइन, के छ थाहा छैन कि एकदमै पनि घना छ होइन यो। सो साथीहरू यहाँनिर चाहिँ एकदमै पनि घना छ, त्यसैले चाहिँ यहाँनिर अब हामीले साप पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ थाहा छैन। सो अब म चाहिँ मसँग एउटा खुर्पा छ होइन, यो खुर्पाको मद्दतले यो पुरै बाँसलाई सफा गर्नुपर्नेवाला छ र म गर्न पनि त्यही गर्नेवाला छु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् र यसको सबै म यो वरिपरि लागेको हाँगाहरू काट्नेछु। म सर्वप्रथम त होइन यसलाई चाहिँ काटौँ हो। यसै गरी नै म यो सबै बाँसहरूलाई कन्टिन्यू काटेर सफा गर्नेवाला छु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् है त। यो काट्ने मात्र होइन कि यहाँ भएका यिनी हामी काटेका हाँगाहरूलाई एक ठाउँमा व्यवस्थापन गरेर राख्नु पनि पर्नेछ। त्यसैले मलाई धेरै नै टाइम लाग्नेछ र त्यस ढिला नगरेर म कन्टिन्यू यस काम अगाडि बढाउनुतिर लाग्छु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् है त। सो गाइस अब ढिला नगरेर बाँस काट्नेतिर लागौँ। यो सबै म डिटेलमा सफा गर्नेछु होइन, त्यसपछि चाहिँ म बाँस काट्न सुरु गर्नेछु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस्, साथ सपोर्ट दिनुहोस् है त। साथीहरू मलाई यहाँ के बिजी अथवा के हो थाहा भएन होइन, एकदमै पनि गहिरो रूपमा चाहिँ मलाई यहाँ बिजेको छ होइन। ठुलो यत्रो कमिला टोकेको हुन्छ नि त्यस्तै फिल भएको मलाई होइन। बाँस बिजेको होला भन्ने सोचेको थिएँ होइन, तर चाहिँ बाँस बिजेको रहेनछ मलाई। यहाँनिर पुरै एउटा ठुलै बनाऊ के भन्छन् यो बाँसमा छिरपारेर अरिङ्गाल जस्तो बसेको रहेछ कि।
मेरो हात अरिङ्गाले पनि टोक्यो जस्तो लाग्यो, मेरो हात सुन्निन्छ अब होइन। मलाई डर लागिरहेको छ साथीहरू, मलाई थाहा थिएन कि होइन यस्तो होला भनेर मैले हेरेन के, हेरेको भए थाहा हुन्थ्यो होइन। डर लागिरहेको छ मलाई, यो अरिङ्गाल हो कि किरो हो होइन। यहाँनिर भित्र हेर्नुहोस्, अरिङ्गाले जस्तो लाग्यो मलाई, बेस गरी चिरेको छ यसले, बेस गरी टोकेको छ होइन। मेरो हड्डीमा पनि असर गरिरहेको छ पनि अहिले नै यसको असर देखिन थालिसकेको छ साथीहरू। हेर्नुहोस् पुरा सुनिन लागिसकेको छ होइन, यस्तो यस्तो भइसक्यो, सेतो भइसक्यो, त्यहाँनिर विष फैलिरहेको होला। मैले सोचेको पनि थिएन कि यस्तो हुन्छ होला भनेर होइन। यहाँ बाँस काट्न आएको पहिलो चरणमा नै मलाई यस्तो टोक्दियो कि यो भनेको नराम्रो कुरा हो कि साथीहरू होइन। सानो किराले टोक्यो भनेर हामी हार मान्ने हुन्न नि त होइन। एडभेन्चर लाइफस्टाइलको फ्यामिली भइसकेपछि यस्ता चिजहरू त एडभेन्चरको रूपमा उडाउन सक्नुपर्छ होइन। भोलि जङ्गलमा जाँदाखेरि बाघ आउला होइन, अब त्यसको समस्याको समाधान त आफूले गर्ने हो नि त होइन, त्यसमा भागेर त भएन, त्यो समस्यासँग जुझ्ने हो नि त होइन। र म यसलाई ढिला नगरेर अगाडिको प्रोसेस अगाडि बढाउँछु। मेरो हात कन्टिन्यू ठुल्ठुलो भइरहेको छ होइन, कन्टिन्यू रातो भइरहेको छ, ठुल्ठुलो भइरहेको छ। यसको विष कहाँसम्म जानेछ मलाई थाहा छैन, के हो थाहा छैन, तर विश्वास छ कि यसको विष म झेल्न सक्छु कि होइन। कन्टिन्यू हेर्नुहोस् तपाईँहरू है त।
एकदमै भारी छ साथीहरू होइन।
मेरो हात सुन्ने यति मोटो भइसक्यो है, यहाँनिर कति मोटो भएको छ हेर्नुहोस्। के गर्नु, काम गर्नुपर्छ होइन। फैलियो होला विष, तर केही छैन, म अगाडि काम गर्ने नै छु होइन। तपाईँहरू कन्टिन्यू हेर्नुहोस्। ओके, सो गाइज, मैले फाइनल्ली सबैलाई गोरिसकेको छु होइन। यो सबै जति पनि यहाँनिर वेस्टेज पार्टहरू थियो अथवा चाहिँ आएको झ्याङहरू थियो होइन, त्यो झ्याङलाई चाहिँ मैले फालिसकेको छु। अहिले हेर्नुहोस् यस्तो क्लिन भयो होइन। योभन्दा सिर्फ केही मिनट अगाडिको भिडियो अगाडिलाई बस गरेर हेर्नुहोस्, थोरै पछाडि सारेर हेर्नुहोस् कि यहाँनिर कस्तो थियो योभन्दा हल्का अगाडि र अहिले कस्तो छ हेर्नुहोस् है त। मेरो हात यति मोटो भइसक्यो है, यो किराले टोकेर पछाडिबाट यति धेरै उठाइदिएको छ होइन। पछाडिबाट हेर्नुहोस् यति धेरै उठाइदियो, मोटो बनाइदियो यहाँनिर, र अगाडिको भाग पनि उठाएको छ। त्यसैले मैले कन्टिन्यू आफ्नो यात्रालाई निरन्तर राखिरहेको छु होइन। सो यो सबै क्लिन भयो होइन यस्तो मजाले। योभन्दा पहिला त यस्तो थिएन, पुरै फोहोरै फोहोर थियो, सबै झ्याङहरू यति धेरै झ्याङहरू फालेँ होइन। अनि त्यस पछाडि यतातिरको भाग देख्नु भएको थिएन पहिला, र यहाँको भाग पनि अहिले क्लिन भइसकेको छ होइन। एकदमै पनि सही तरिकाले स्वच्छ तरिकाले क्लिन भयो होइन। अबदेखि चाहिँ नि हो, अबदेखि चाहिँ मैले अब कन्टिन्यू काम गर्दाखेरि चाहिँ अब यो बाँसको रुखहरू ढाल्न सकिनेछ र सबै अगाडिको प्रोसेस गर्नलाई हामीलाई सहज हुनेछ होइन। र यहाँ बाटोमा धेरै झ्याङहरू गयो होइन, मैले तल गएर सबै सफा गरिदिनु पर्नेछ, किनकि त्यहाँबाट हिँडेर यो बारीतिर जाने मान्छेहरूलाई चाहिँ बाटो ब्लक गर्नु भएन होइन। आफ्नो कारणले अरूलाई नोक्सान हुनु भएन अथवा अरूलाई असरहरू पर्नु भएन होइन। त्यसैले म चाहिँ अब के गर्छु त भन्दाखेरि अहिले चाहिँ धेरै टाइम छैन मसँग होइन। मैले चाहिँ जति पनि यो झ्याङहरू काटेँ त्यो झ्याङबाट चाहिँ नि 5 मिटरभन्दा लामो अथवा 5 मिटरभन्दा धेरै हाइट भएको हाँगा र प्रोपर तरिकाले एउटै साइज भएको हाँगालाई चाहिँ म काट्नेछु र सबै खुर्किएर एउटा बारलाई सपोर्ट दिने हुन्छ नि बाँध्नको लागि, ठ्याङ्रा गाडिसकेपछि त्यसलाई चाहिँ मजाले बेर्नको लागि चाहिन्छ नि हो, त्यसको रूपमा चाहिँ म यसलाई पनि युज गर्न सक्नेछु पछि। त्यसैले जति पनि यहाँनिर लामा छन् 5 मिटरभन्दा लामा छडीहरू, बाँसको छडीहरू, तिनी छडीहरू सबैलाई खुर्किएर एक ठाउँ राख्छु र त्यस पछाडि म तिनी सबै छडीहरूलाई चाहिँ घर लगेर जानेछु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस्। म चाहिँ सबैभन्दा सुरुमा चाहिँ छडीलाई चाहिँ म अलग गर्नेछु र वेस्टेज पार्टहरू यहीँ फाल्नेछु र छडीलाई चाहिँ अलग गरेर लग्नेछु घरतिर है। त गाइस, फर्स्ट अफ अल चाहिँ म यहाँनिरको सबै हटाउने प्रयास गर्नेछु एउटा खुर्पाको मद्दतले होइन। र यहाँनिरबाट आएको छडीहरू सबैलाई चाहिँ म यहाँ माथि लगेर राख्नेछु। तपाईँहरू चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोस् होइन। यो यात्रामा तपाईँहरू जोडिरहनुहोस् र साथ सपोर्ट जनाइरहनुहोस् होइन, मेरो यही चाहना हो।
गाइज फाइनली मैले हिँडेर सबै छडीहरूलाई होइन यो झ्याङदेखि अलग गरेर यहाँनिर राखिसकेको छु होइन। सो अब आधा उधी काम सकिसक्यो यसको होइन। अनि त्यस पछाडि पहिला योभन्दा केही समय अगाडि यहाँनिर चाहिँ नि साप लुकेको होला होइन, कि जनावर लुकेको होला जस्तो देखिन्थ्यो नि होइन यहाँनिरको भाग। अहिले सरर खुल्ला हावा जाने होइन, एकदमै पनि उर्सिन मिल्ने खेल्न मिल्ने खालको ठाउँ भइरहेको छ नि त यहाँनिर होइन। र अनि त्यस पछाडि यहाँनिरदेखि तलको बाटो चाहिँ अलिकति जाम भएको छ होइन मैले काटेको घाँसले गर्दाखेरि। त्यसैले म अबको केही समयमा यो सबैलाई चाहिँ क्लिन गरेर त्यो साइडतिर राखिदिन्छु होइन। आफूले गरेको गल्तीलाई सुधार्ने अवसर भनेको नै यही हो कि, त्यसैले म यसलाई चाहिँ खाली गरेर बाटोलाई चाहिँ क्लिन गर्नेछु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् है त। यहाँदेखि जान्छु म होइन। बाटो डेन्जर छ क्या, बहुत डेन्जर छ बाटो। हेर्नुहोस् है त, एकदमै पनि गर्मी छ साथीहरू होइन। तपाईँहरू कुन जिल्लादेखि हुनुहुन्छ कमेन्ट पनि गर्नु होला होइन। हाम्रो सल्यानमा लास्टै गर्मी छ, सल्लै सल्लाहको रुखहरू छ हेर्नुहोस् होइन, बहुत गर्मी छ। अब यो हेर्नुहोस् कस्तो मजाले क्लिन गरेँ नि त मैले होइन। अब चाहिँ सहज हुने भयो हिँड्नलाई। अब मेरो हेर्नुहोस् त हात यसरी सुन्नाइदियो कि यसले, अरिङ्गाल हो कि के किरो सुन्नाइदियो, के गर्नु होइन। अब चाहिँ म कन्टिन्यू अगाडि बढ्नेछु। कसरी जाने त यहाँबाट? आउन त आइयो साथीहरू, जान मुस्किल पर्ला जस्तो छ। यो एकदमै पनि डेन्जर हुन्छ कि पहाड भनेको पहाड हो नि त होइन। सो म यही भन्छु तपाईँहरूलाई साथीहरू होइन। सो साथीहरू मैले आजको काम कम्प्लिट गरिसकेको छु होइन। टाइम पनि धेरै भइसक्यो कि साथीहरू होइन, धेरै काम गरियो होइन। यो पुरै झ्याङ झ्याङ भएको ठाउँलाई यस्तो सफा क्लिन गरियो, यो नै ठुलो कुरा हो होइन। अब चाहिँ मेरो काम के छ भन्दाखेरि आजलाई चाहिँ यति नै हो साथीहरू होइन। यस्तो मजाले क्लिन गर्यो र भोलिदेखि म बाँस काट्ने र बार निर्माण गर्ने प्रक्रियालाई चाहिँ अगाडि बढाउने छु दिनदिनै होइन। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् र जोडिरहनुहोस्। म चाहिँ अब यहाँ रहेको यो सबै छडीहरूलाई माथि घर लगेर त्यो मैले यसभन्दा अघि रेडी गरेको सेटअप लिएर लगेर राख्नेछु र दिनदिनै म त्यहीँ लगेर राख्नेछु र बार पनि रेडी गर्नेछु र तपाईँलाई रोपेको सम्मको भिडियो चाहिँ यही सिरिजमा आउनेछ। तपाईँहरू कन्टिन्यू हेर्नुहोस्। ल म यो लगेर जान्छु।
सो साथीहरू, आजलाई बस यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिन नबिर्सनु होला। अब दैनिक रूपमा जोडिनुहोस्, दिनदिनै भिडियो अपलोड हुन्छ। यो सिरिज कहिलेसम्म सकिन्छ थाहा छैन हैन। अब चाहिँ मैले आज चाहिँ यति बाँसहरूको काठहरू, यो बाँसलाई सबै गोडेर एकदमै पनि छडीहरू निर्माण गरेर माथि लगेर राखिसकेँ र माथि पनि गरिसकेँ। तपाईहरुलाई सबै डिटेल जानकारी गराइसकेँ। अब चाहिँ नि म आजलाई बस यति नै, म भिडियो यही अन्त गर्न चाहन्छु। तपाईहरु कन्टिन्यू जोड्नुहोस् त। ल है त, आजलाई बस यति नै। भोलिसम्मको लागि छुट्टिन्छु म। Bye bye.